नमस्कार, अन्यङहासेयो है साथीहरू। Chapter wise meaning new EPS topic बुकको है च्याप्टर वाइज मिनिङ छुट्टाएर, त्यो पनि हैन छुट्टाएर हेर्ने क्रममा आज हामी चाहिँ च्याप्टर 12 मा पुग्यौँ है। हामी 60 च्याप्टरसम्म जानेछौँ, जसका लागि म मिनिङ अलि छिटो नै ल्याउने क्रम अथवा दिनदिनै ल्याउने, दिनको दुईटा हाल्ने कुरा हो। कहिलेकाहीँ दिन पनि छुटिन्छ फेरि है। त्यो किनभने अब म तपाईहरुलाई थाहै छ हैन, म कोरियामा छु, जहाँ ड्युटी गरेर बचेको टाइममा भिडियोहरू बनाउनु पर्छ, पिडिएफहरू गर्नुपर्छ, सुत्नु पर्यो हैन, सबै कुरो गर्नु पर्यो। त्यो कारणले र पनि म दिनको एउटा भिडियो चाहिँ अनिवार्य भन्छु, कहिलेकाहीँ छुटिन्छ र दुईटा पनि ल्याउने कोसिस गर्छु है। पिडिएफ भएको भए चाहिँ हुन्थ्यो, पिडिएफ नभएर के सबै बनाइराख्नुपर्छ, त्यही भएर है। हाम्रो आज च्याप्टर 12 मा छौँ। च्याप्टर 12 मा हाम्रो चाहिँ के च्याप्टर छ भन्दाखेरि थेजुङ ख्योथोङ भन्ने छ। थेजुङ ख्योथोङ भनेको चाहिँ, ख्योथोङ भनेको चाहिँ यातायात, थेजुङ भनेको चाहिँ सार्वजनिक, अर्थात् सार्वजनिक यातायातलाई चाहिँ थेजुङ ख्योथोङ भनेर भनिन्छ है। थेजुङ ख्योथोङ भनेर चाहिँ सार्वजनिक यातायातलाई बुझिन्छ। अब यातायात भनेको त हामी सबैलाई थाहा छ हैन। अब हामी अहुई 1 2 गर्दै पहिला मिनिङ हेर्छौँ, तर त्योभन्दा पहिले हामी बुकमा जान्छौँ हैन, जसमा चाहिँ चित्रसहित हुन्छ, जसले चाहिँ हामीलाई बुझ्न अझ प्रष्ट बनाउँछ चित्र हेरेर हेऱ्यो भने अथवा पढ्यो भने है त। च्याप्टर 2 है थेजुङ ख्योथोङ भइहाल्यो। आउनुहोस् है, यो ठुलो बनाउनु पर्ने छ मलाई, ल ठिक छ। अब यसको अहुई 1 मा जाउँ। अहुई 1 मा हाम्रो सिधै चाहिँ चित्रसहितको मिनिङ छ है, शब्दवाली 1 अर्थात् अहुई 1, जसमा छ के सम्बन्धी मिनिङ छ भने ख्योथोङ भनेको यातायात भइहाल्यो है। यसरी लेख्नु पर्दैन होला, सबै उता नेपालीमा पाइहाल्छ हैन। सुदान भनेको चाहिँ साधन भइहाल्यो है, साधन, पाउनुहोस् है, यो अलिक ठुलो भएछ, साधन भयो। खल्यान भनेको सम्बन्धी, अहुई भनेको शब्दावली, भनेको यातायातका साधन सम्बन्धी शब्दावली, अथवा यातायात भनेको आवत जावत गर्नु भयो हैन। अब सुदान भनेको साधन भयो, हामी आवत जावत गर्ने साधन सम्बन्धी शब्दावली, अथवा यातायात भन्नासाथ त्यही हामी के भन्छ, यातायातको साधन भन्नासाथ हामी चढेर के भन्छ वारपार गर्न अथवा आवत जावत गर्न प्रयोग गर्ने विभिन्न साधनहरू, विशेष गरी गाडीलाई नै बुझ्न सकिन्छ है हामी चाहिँ। ल यहाँ चाहिँ सिधै यहाँ डल्लै ठुलो चाहिँ थादा भन्ने दिएको छ। थादाको धेरै अर्थ लाग्छ है, जसको धेरै अर्थ मैले टिकटकमा राखिसकेको छु। अहिले चाहिँ हामी थादाको चढ्नु भन्ने अर्थमा हेरौँ है त। थादाको मेन शब्द चाहिँ चढ्नु है, तपाईँको गाडीहरू चढ्नु, जस्तो चढ्ने ठाउँ जे जुनसुकै कुरा चढ्नु चाहिँ तपाईँको थादा नै हो है। साइकल चलाउनु थादा हो है, धेरै छ थादाको, ठिक छ। अहिले चाहिँ गाडीहरू चढ्नु अथवा चढ्नु भनेपछि थादा हो, गाडी होस् या जेसुकै होस्, चढ्नु भनेपछि थादा, यसरी बुझ्नु होला। अब थादा भयो, मेन मिनिङ बुझिहाल्यौँ। अब थादा लाग्ने हो कि यो सबैमा चढ्नु चाहिँ थादा लाग्छ है, त्यही भएर थादालाई मेन त्यसरी दिएको। जस्तो माउल बसरुल थादा, सिने बसरुल थादा, थेक्सिरुल थादा हैन, के भन्छ खिच्छरुल थादा, सबैमा थादा भाव लाग्छ, त्यही भएर थादालाई त्यसरी दिएको, अर्थात् चढ्नु है। अब हामी सबैको मिनिङ हेरौँ। माउल बसु, यो चाहिँ बस देखाएको छ। माउल भनेको तपाईँको गाउँ हो हैन, अनि बसु भनेको बस हो। यो माउल बसु भनेको चाहिँ तपाईँको गाउँमा जाने बस भनेर बुझ्न सकिन्छ, अथवा लोकल बस भनेको छ है। खासमा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ तपाईँको गाउँमा जाने बस भनेर बुझ्दा हुन्छ है त। अर्थात् स्थानीय रूपमा, लोकल भनेको स्थानीय रूपमा चल्ने बस भनेर बुझ्दा हुन्छ। त्यसपछि सिने बसु छ। सिने बसु है, सिने भनेको सी भनेको सहर हो कि, ने भनेको भित्र है। पाउनुहोस् है त, म यहाँ लेख्छु। सी भनेको सहर है, सी भनेको सहर हामी सबैले थाहा छ नि हैन, सीले सहर जनाउँछ, ने भनेको चाहिँ भित्रलाई जनाउँछ है, अनि बसु भनेको बस भयो, सहरभित्र चल्ने बस अर्थात् सिटी बस है, सिटी बस भन्छ नि हामी, हो त्यही हो है। हामी महानगरको बस के भन्छ नि, हाम्रो हरियो चार चक्रपथ घुम्ने बसहरू हो त्यही है। माहुल बसु भनेको लोकल बस भयो है, लोकल भनेको स्थानीय बसहरू जो गाउँमा चल्ने बसहरू भनौँ न है, गाउँमा लाग्ने बसहरू। अब सिवे अनि खोसोक बसु भन्छ।
सिवे अनि खोसोक बसु। सी भनेको सहर, ओए भनेको बाहिर। अघि ने भने जस्तै ने भनेको भित्र हो भने ओए भनेको बाहिर भयो, सी भनेको सहर, सहर बाहिर भनेको एक सहरबाट अर्को सहरमा जाने अथवा सहर बाहिर भनेर बुझ्न सकिन्छ है त। एक सहरबाट अर्को सहरमा जाने। हुन त अहिले मैले व्याख्यासम्म राखेको हाम्रो पिडिएफ छँदैछ है, त्यो कुरा आइहाल्छ। एक सहरबाट अर्को सहर अथवा अर्को ठाउँमा जान, अर्को सहरमा जान प्रयोग हुने बस हो सिवे बस है। अनि खोसोक बसु पनि भन्छ। खोसोक बसु भनेको एक्सप्रेस बस हैन, द्रुत गतिको बस भन्छ नि हाम्रो नेपालमा है, स्पिडली बस हैन, ठिक छ। ट्याक्सी भनेको ट्याक्सी भइहाल्यो। खिछा भनेको चाहिँ यही रेल हो है, जमिनमाथिको रेल भनेर हुन्छौँ हामी चाहिँ हैन। हुन चाहिँ जमिनमाथि नै हुन्छ, अब कतिपय ठाउँमा जमिनभित्रबाट पनि गुड्छ यो हैन, तर त्यो जमिनभित्रको रेल चाहिँ होइन खास हैन। यो चाहिँ टाढाको यात्रामा, धेरै टाढा टाढाको यात्रामा प्रयोग गरिने रेल हो कि। खिच्छा भनेको चाहिँ, छा भनेको गाडी त हो नि, खिच्छा भनेको धेरै टाढा टाढा टाढाको दूरीमा यात्रा गर्ने रेल हो है। विशेष गरी यिनीहरू जमिनमाथिबाट नै हुने गर्दछ। अब केटिएक्स हामी सुनिहाल्छौँ हैन। केटिएक्सको फुल फर्म चाहिँ कोरिया ट्रेन एक्सप्रेस हो कि है। यो अर्थात् हामीले चाहिँ केटिएक्स भन्न साथ सबैजनाले बुझ्छन् कि स्पिडको रेल हो भनेर भनिन्छ है। भाडा पनि महँगो हुन्छ अनि टाइम पनि थोरै टाइममा पुर्याउँछ कि स्पिडमा हुन्छ यो। मैले चढेको छैन है त। खोसोक यल्छा भन्छ, यल्छा भन्छ है, यल्छा, ठिक छ। खोसोक एक्सप्रेस स्पिड हैन। खासमा चाहिँ यो यस्तो हो कि खो भनेको उच्च भयो, सो भनेको गति हो कि है, उच्च, खो भनेको उच्च, सो भनेको चाहिँ तपाईको खो भनेको उच्च, सो भनेको गति। अब यिनीहरूको अरू अरू पनि मिनिङ यसरी नै बनेको पाइन्छ। अहिले मैले ठ्याक्कै भनिनँ त्यो वर्ड, ठ्याक्कै मुखमा सबै रहेन मेरो नि है। उच्च गतिको यल्छा भनेको रेल, उच्च गतिको रेल हो कि। केटिएक्स भनेको चाहिँ खोसोक यल्छा अथवा यल्छा हो कि है, यल्छा, ठिक छ, यल्छा मात्र नै बुझिन्छ है। अब छिहाछल भन्छ, यो चाहिँ जमिन मुनि गुड्ने, तर जमिन मुनि गुड्ने भन्दा जमिन माथि चाहिँ आउँदैन, आउँछ कुनै ठाउँमा जमिन माथि आउँछ, तर विशेष चाहिँ यो जमिन मुनि गुड्नलाई नै बनाएको हुन्छ। कस्तो भने विशेष सहरहरूमा हुन्छ यो, धेरै ठाउँमा हुन्न, ठुल्ठुलो सहरहरूमा चाहिँ हुन्छ। सहरभित्रै एक ठाउँबाट अर्को ठाउँमा जानलाई प्रयोग गरिन्छ। ठाउँ ठाउँमा स्टेसन हुन्छ है। यो चाहिँ मजाको हुन्छ है। कहिले भिड हुन्छ मान्छे, कहिले मान्छे हुन्न है, भिडभाड नै हुन्छ क्या छिहाचल। तपाईँको यो चढ्नलाई कुनै ठाउँमा त अब स्टेसन हुन्छ, बाहिरै हुन्छ, कुनै चाहिँ 3 4 5 तल मुनि गएर चढ्नुपर्ने हुन्छ जमिन मुनि है। यो चाहिँ खासमा चाहिँ यस्तो हो, मिनिङ बुझ्ने हो भने चाहिँ छलबाट रेल बुझौँ। अब छिहा भनेको चाहिँ अन्डरग्राउन्ड भन्छ नि, अन्डरग्राउन्ड हो त्यो हो है। सबवे रेल भन्छ अथवा जमिन मुनि गुड्ने रेल भनेर बुझ्दा हुन्छ। फिहेङ्गी भनेको प्लेन भइहाल्यो, फे भनेको पानी जहाज भयो। अब तिनवटा अर्थ छ होइन, नासपति अनि पेट अनि जहाज होइन। कुनै बेला चाहिँ मैले त्यसरी सम्झेको थिएँ, चित्र पनि भेटेको थिएँ कि मैले, मेरो एउटा ठुलो पेट छ है, त्यो पेटमा पानी जहाज गुड्न सक्छ र त्यो जहाजमा चाहिँ नासपति बोकेको छ होइन। यो गरेपछि फेको तिनवटै, अनि फे भनेको चाहिँ यसरी पनि सम्झेको थिएँ क्या मैले चाहिँ। यो फे भनेको चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ पातलाई भन्छ, पात्ने भन्छ नि, पात हो त्यही है। मेरो पेट ठुलो थियो, मेरो पेटमा जहाज गुड्न अथवा जहाज चलाउन सकिन्छ, तर नासपतिले लोड गरेको कारणले मेरो पेटमा धेरै प्रेसर हुन गई होइन, फुस्क्यो, सक्यो। त्यसरी होइन, यसरी पनि सम्झिन सकिन्छ है। कुरा हो, गफ हो, सम्झिन्थेँ क्या म त्यसरी नै है। त्यत्रो मिनिङ सबै त्यसरी सम्झिन सकिन्छ त होइन नि, सबै मिनिङ सम्झेर साध्य छैन नि त। तर सम्झिँदै गर्दा तपाईँले नसम्झिने मिनिङ त सम्झिन सहयोग गर्यो नि है। के अरे छाजङ्गा साइकल भयो, ओथोबाई मोटर बाइक भइहाल्यो, स्कुटरलाई स्कुटी भन्छ अथवा के अरे स्कुटरलाई स्कुथा भन्छ है, स्कुथा पनि भन्छ, मोटर बाइक आफैले बुझिहाल्छ, ओथोबाई भन्छ है। ल त्यहाँबाट बुझ्नु होला। बस, बस भनेको बस, अघि माथि सिने ओए जे जे बसु भने बस हो है सबै। अब छङ्न्युजाङ भनेको चाहिँ तपाईँको बस स्टप हो, बस रोक्ने ठाउँ है। अनि बसु टर्मिनल, यही हो कि दुईवटा कुरा। म पहिला पहिला कन्फ्युज हुन्थेँ, अनि म आफैले पनि आफै कन्फ्युज हुने, अनि आफै सम्झिनलाई चाहिँ तपाईँको तरिका खोज्ने कि म कस्तो भन्दाखेरि तपाईँको यो बस स्टप है, छङ्न्युजाङ भनेको बस स्टप, बस रोक्ने कि तपाईँको ठाउँ ठाउँमा स्टेसन हुन्छ नि, स्टप स्टप हो त्यो ठाउँ रोकिने। टर्मिनल भनेको चाहिँ बस पार्क, जहाँ चाहिँ बसलाई पार्क गरेर राखिन्छ नि, यो चाहिँ तपाईँ मान्छे चढ्नलाई रोकिने ठाउँ हो। यसरी सम्झिन्थेँ कि म, हुन पनि रहेछ कुरो है। त्यो बेला मलाई थाहा थिएन, मैले सम्झिन्थेँ त्यस्तै। चित्र पनि हेर्दा अलिअलि त्यसरी नै अर्थ लाउन सकिन्थ्यो। हेर्नुहोस् त यहाँ धेरै बस छन् होइन, त्यसरी पनि लाउन सकिन्छ। खिच्छा यक है, यक भनेको स्टेसन है साथीहरू। यक भनेको चाहिँ इतिहासले नै बुझिन्छ। अनि अर्को झुक्किन्छ क्या, याक भन्ने छ क्या। याक चाहिँ औषधि, यक चाहिँ स्टेसन है। त्यसैले खिच्छा भनेको रेल, यक भनेको स्टेसन, त्यसैले रेल स्टेसन खिच्छा। छिहाछलयक है, छिहाछलयक भनेको चाहिँ तपाईँको जमिन मुनि गुड्ने रेलको स्टेसन। तपाईँले के फरक पाउनुहुन्छ यहाँ हेर्नुहोस् है। यो खिच्छामा चाहिँ रेल जमिन बाहिर गुड्ने हो, त्यसैले बाहिरै छ है। यो केटिएक्स होस् या अरू विभिन्न छन्, आइटिएक्स, मुगुङवा, यो भन्छ क्या, विभिन्न नाम छ है। जमिन मुनि गुड्ने भएर यिनीहरू हेर्नुहोस् त जमिन बाहिरै देखाएको छ रेल। यहाँ त रेल देखाएकै छैन, यो त छत देखाएको, यो मुनि छ रेल है। त्यसरी पनि बुझ्न सक्नुहुन्छ है रेललाई अलिकति। ल ठिक छ। खोङहाङ भनेको एयरपोर्ट भइहाल्यो, प्लेनहरू पार्क गर्ने ठाउँ होइन। ल टाइम धेरै जान्छ, अब यो कुरा भन्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अथके कसरी, वन भनेको पटक है, नम्बर पनि हो है तपाईँहरूलाई, फेरि नम्बर होइन र, नम्बर भन्दाखेरि पटक होइन र है, दुइटै हो, नम्बर पनि हो पटक पनि हो वनको अर्थ है। अब यस्तो हो, खासमा नम्बर भन्ने अर्थमा चाहिँ बनो युज भइरहेको हुन्छ कि बनो भनेर बन अनि हो आइरहेको हुन्छ। अनि नम्बर नै भन्ने हो भने चाहिँ नम्बरले असर गरिदिन्छ क्या। यति पटक त्यति पटक ओरिजिनल नम्बर आउँछ है। यदि ओरिजिनल नम्बरको पछाडि बन छ भने त्यसले पटक जनाउँछ, डुप्लिकेट नम्बरको पछाडि यदि बन छ भने त्यसले चाहिँ नम्बर जनाउँछ, 1 नम्बर 2 नम्बर यो भयो, ठिक छ है। अझै बुझ्नु भएन भने नम्बरको कुरालाई हेर्नु होला, अथवा नयाँ भिडियो पछि म बिस्तारै ल्याउने छु ती कुराहरू। अल्माना भनेको कति जति है, अल्मा भनेको कति हो कि खासमा, अल्मा भनेको कति, ना युज भइसकेपछि अल्माना भयो कति जति, अथवा तपाईँको के भन्छ कति भन्ने अर्थ नै लाग्छ, कति जति हो खासमा है। खल्लिँदा लाग्नु, अब हामी सबैले पढायो होला नि, रुगा लाग्नु, समय लाग्नु भन्छ, रोग लाग्नु, समय लाग्नु है, अनि खर्चहरू लाग्नु पनि भन्छ। धेरै अर्थ छ, टिकटकमा राखिसकेको छु है। थुरक भन्छ ट्रक भयो, चुम भनेको जति है, चुम चुम भनेको जति है, यति जति त्यति जति भन्छ नि, यति जति छ भन्छ नि, जति है। ल भइहाल्यो, यो अहुई वानको मिनिङ सिद्धियो। अब अहुई दुईमा मिनिङ जाउँ, त्यहाँ पनि सायद चित्र नै छ, सबै चित्र। अब तपाईँले के, हामी सर र हाम्रो दिमाग सिधा हिँड्ने बानी छ भने तपाईँले यो पनि थाहा पाउनुहुन्न है। हिदोङ खोल्न अहुई भनेको चाहिँ, हिदोङ भनेको मैले भन्न खोजेको कुरो यहाँ बताउँछु, पहिले यसको अर्थ जाउँ। हिदोङ भनेको चाहिँ चलायमान भन्छ, चलायमान, चलायमान भन्छ होइन, अथवा चल्ने भनौँ ल, चल्ने भनौँ ल। इदोङ भनेको चल्ने, ठिक छ, अथवा सर्ने, एक ठाउँबाट अर्को ठाउँमा सर्ने अथवा चल्न सक्नेलाई इदोङ है, चल्नु। यो खादा ओदाहरू चाहिँ इदोङ भव भन्छ है तिनीहरूलाई चाहिँ। हामी मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ होइन, चल्नु, जानु, सर्नु है, इदोङको अर्थ खास भन्ने हो भने अब हामी चाहिँ चलायमान भन्छ अथवा चल्नु भनेर बुझौँ है। इदोङ भनेको चल्नु, चल्नु भनेको चाहिँ सर्नु, एक ठाउँबाट अर्को ठाउँमा सर्न सक्ने, चल्न सक्ने होइन, त्यो हो चल्नु, इदोङ। कल्याण सम्बन्धी अथवा चाल सम्बन्धी भनेर बुझ्दा नि हुन्छ है। चाल सम्बन्धी शब्दावली। अब चाल भनेको चाहिँ तपाईँको त्यो मोसन भन्दा पनि मोसन नै हो खासमा चाहिँ, मुभमेन्ट है खासमा त्यो कुरो हो, चल्ने कुरोहरू हो क्या। अब मैले भन्न खोजेको अहुई वानमा हामीले गाडीका नामहरू पढ्यौँ भनौँ है, नामहरू हो त्यो। अब यहाँ चाहिँ भवहरू पढ्छौँ, केसँग, त्यही गाडीमै प्रयोग हुने विभिन्न भवहरू प्रयोग गर्ने हो, प्रयोग बारे पढ्छौँ हामी। मुख्य चाहिँ त्यो गाडीहरूमा हाम्रो प्रयोग हुने भनेको थादा त हो, जो माथि नै दिइसक्यो त्यो भव हो। अब यिनीहरू सबै भव नै हो, जसमा हेर्नुहोस् त, थागो खायो, थादामा गो जोडेको अनि खादा भएको, यो त ग्रामर जोडेको खासमा त होइन। थागो चढेर खादा जानु, थागो खादा चढेर जानु, थागो ओदा चढेर आउनु। अनि खरा खादा, हामीले खत्ता भन्छौँ नि, खत्ता भनेको हिँड्नु, त्यही खत्तालाई खरा इरेगुलर लागेर भएको हो। खरा खादा भनेको चाहिँ हिँडेर जानु, ठिक छ। खरा ओदा भनेको हिँडेर आउनु। अब यहाँ के छैन, खादा जोडेको ठाउँमा जानु, ओदा जोडेको ठाउँमा आउनु भयो, सक्यो है। नेरिदा भनेको झर्नु, बसबाट ओर्लिनु, सिँढीबाट ओर्लिनु हैन, जहाँबाट ओर्लिनु ओर्लिनु हो है। अब नेरिदा ओर्लिनु पनि हो, तपाईको तल जानु भन्ने अर्थ पनि बुझिन्छ, केही सामानलाई तल पठाऊ भन्ने पनि बुझ्दो रहेछ है। मैले चाहिँ यो काम गर्दा गर्दै म पनि अचम्म लाग्थ्यो कहिलेकाहीँ चाहिँ, नेरिवा भन्छ अनि सँगसँगै उसको पछि तल आऊ भन्नलाई नेरिवा भन्छ। अब होइन, हामी अग्लो ठाउँबाट झर्नु त ठिकै थियो, त्यही सम्मै ठाउँमा उसँग सायद तल आऊ भने रहेछ होइन, नेरिवा भन्छ, अब झरेर आऊ भन्ने होइन। खास त्यो उक्लिने झर्ने ठाउँ होइन कि तपाईँको त्यही सम्मै ठाउँ हो, तर सायद तल भन्ने अर्थमा तिनीहरूले त्यसरी पनि प्रयोग गर्दो रहेछ है त। ठिक छ, नेरिदा भनेको झर्नु हो, सक्यो, ओर्लनु है। अब खारा थादा भन्छ है। खारा थादा भनेको चाहिँ तपाईँको परिवर्तन गर्नु अथवा थादा भएकोले चढ्नु है। यो खाल्दा भन्छ क्या, खाल्दा भनेको परिवर्तन गर्नु भन्ने बुझिन्छ, थादा भनेको चढ्नु भयो है। त्यसैले खारा थादा भनेको परिवर्तन गरेर चढ्नु भनेको एउटाबाट ओर्लेर अर्कोबाट जानु। अब यहाँ चित्रमा चाहिँ देखाउन खोजेको ऊ मान्छे बसबाट झरेछन् अनि छियाछलमा चढ्न जाँदैछन्, यस्तो अवस्था धेरै छन् कोरियामा है त। अथवा हामी छियाछलमा आयौँ, एक सहरबाट अर्को सहरमा गयो, फेरि त्यहाँबाट अर्को ठाउँमा जान्छ भने बाहिरी रूपमा बस चढेर पनि जान्छौँ छोटो अलिकति यात्राहरूमा है त। अब वानसुङ हादा, यो दुईवटा सिमिलर मिनिङ है। वानसुङ हादा भनेको चाहिँ परिवर्तन गर्नु। अब खासमा चाहिँ यो वान भन्नेले चाहिँ तपाईँको परिवर्तनलाई जनाउँछ। वानजन हादा भन्छ कि पैसा साट्नु भन्छ है। वानबुल हादा भन्छ वस्तु साट्नु भन्छ, वानबुल हादा। यस्ता धेरै मिनिङ बन्छ है, मैले यहाँ राखिनँ, यसको लागि पनि टिकटकमा आउनु होला है त, यो वालाको लागि नि। किन सबै मैले टिकटकमा राखेँ भन्नु होला होइन, मैले टिकटकमा यस्तै मिनिङ मात्र राखिरहेको छु क्या, किनभने हामी बुकको कुरा यता हेर्दैछौँ नि त, अनि पछि कलेक्सन गरेर फेरि यता पनि राख्छु। पहिला बुकको सिद्ध्यौँ भनेर अहिले केही राखेको छैन मैले है। 60 च्याप्टरसम्म जाने उद्देश्य हो पहिला। छिनादा भनेको कट्नु है, कट्नु भनेको त्यहाँबाट पास भएर जानु है, पास भएर जानु छिनादा। खत्ता भनेको हिँड्नु। अब यहाँ हेर्नुहोस् त, छुलगुन हादा हामी सबैले पढ्नु भएको छ है। छुलगुन भनेको कामबाट अथवा काममा जानु भन्ने बुझिन्छ है। छुलले चाहिँ निस्किनु भन्ने बुझिन्छ खासमा, छुलले चाहिँ काममा निस्किनु है। अनि यहाँ चाहिँ तपाईँको के भइदियो भने यहाँ हेर्नुहोस् है, छुल भनेको निस्कनु, गुण भनेको काम हो कि, खुन्मुबाट आएको हो कि खासमा। खुन्मु, खुन्मुको यो खुन भनेको कामलाई बुझियो, अनि छुल भनेको बाहिर निस्किनु, अनि छुलगुन भनेको काममा निस्किनु भन्ने अर्थ हो कि है, काममा निस्किनु भन्ने अर्थ हो। छुलगुन हादा भनेको काममा निस्किनु, छुलगुन भनेको चाहिँ काममा निस्किने प्रक्रिया त काममा निस्किनु, ठिक छ। अब सिगान भनेको समय भयो, पक्नुहोस् है अलिकति ह्याङ भयो। सिगान भनेको समय भयो, काममा निस्किने समयलाई छुलगुन सिगान भन्यो। अब थोइगुन होइन, थोइगुन हादा भनेर हामीले पढेको छ नि। थोइगुन हादा भनेको कामबाट फर्किनु अथवा काम छोड्नु है, काम छुट्टी भएर जानु हो होइन। छुलगुन सिगान भनेको काम छुट्टी हुने टाइम अथवा घर फर्किने टाइम कामबाट, ठिक छ। अब छुल र थोइ दुईटै जोडेपछि काममा जाने अनि छुट्टिने काम गुणले सिगान समय भनेको छुलगुन थोइ, छुलगुन सिगान भनेको काममा जाने आउने समय। अब छागा माखिदा, माखिदा भनेको जाम हुनु, छा भनेको गाडी, छागा माखिदा भनेको गाडी जाम हुनु, ट्राफिक जाम है, गाडी जाम हुनुलाई छागा माखिदा भन्छ। खाकप्ता नजिक हुनु है, खाकप्ता नजिक हुनु, मल्दा टाढा हुनु, यो दुईटा एकअर्कामा फान्देमाल हुन्। नुत्ता ढिला हुनु है, नुत्ता ढिला हुनु। मियान हादा सरी भन्नु अथवा माफी माग्नु, मियान हादा है त। अब हामीले धेरै कुरा गऱ्यौँ यो दुईटा मिनिङमा। अब तपाईहरुको लागि यता पिडिएफमा चाहिँ धेरै कुरा नगरिकन सिधा सिधा मिनिङ पढ्नेछु है। यदि यति कुरा गरेपछि तपाईलाई पनि सजिलो होला भनेर हो, भिडियो चाहिँ लामो हुन्छ। यसमा छङ्गु मुनुवामा केही चित्र छ कि हेरेर आउँ न है, मैले ब्याक गरेको छु कि फट्टै। कस्तो लाग्छ भिडियोहरू है, धेरैजनाले जस कमेन्ट, धेरैजना नभनौँ, धेरै कमेन्ट छैन, जो जो साथीहरूले गर्नुभएको छ राम्रो छ, राम्रो लागेको छ, कुरा गर्नुभएको छ, खुसी लाग्छ। भ्युज पनि त्यस्तो धेरै पनि छैन, भए पनि म भिडियो बनाइरहेको छु, 60सम्म पुर्याउने कोसिस गर्छु है। यो बस टर्मिनल रहेछ होइन, यो तपाईँको खिच्चायक भयो होइन, यो ट्याक्सी रहेछ, सक्यो। यहाँ केही पनि दिएको छैन है त। यहाँ देखाउन खोजेको यो दुईटाले तपाईँको पार्कलाई जनायो, ठिक छ। यहाँ दिन खोजेको चाहिँ यहाँ है, अलिक यहाँ तपाईँले राम्रोसँग देख्न सक्नुहुन्न। यहाँ सबै ट्याक्सीमा लेखेको हुन्छ क्या, खाली ट्याक्सीहरूमा चाहिँ फिन्छा भनेर लेखेको हुन्छ है। फिन्छाको मतलब ट्याक्सी खाली छ। अब हामीले ट्याक्सी रोक्नु पर्यो भने फिन्छा लेखेको ट्याक्सीलाई हात दिने हो है। र फिन्छा लेखेको हुँदाहुँदै पनि कुनै चाहिँ अनलाइनबाट बोलाएर गएको हुँदो रहेछ, रोकिँदैन उनीहरूले है। फिन्छाहरूलाई चाहिँ हामी हात दिएर रोक्छौँ। अब यो चाहिँ भयो। अब खासमा चाहिँ हामी यहाँ उसलाई युज गर्छौँ होइन, तपाईँको इनड्राइभ जस्तै यहाँको ककाउटी भन्ने छ, त्यसलाई युज गर्छौँ। तर कहिलेकाहीँ बाहिर यसो ट्याक्सी नै आइरहेछ भने फिन्छा देखेको ट्याक्सीलाई रोकिहाल्छौँ होइन। यहाँ चाहिँ यही हो, कोरियाको यातायातको सुविधाहरूको बारेमा लेखिदिएको छ। ठिक छ, त्यो हामी पछि मिनिङ सकेर हेर्ने कुरा हो, अहिले मिनिङलाई नै प्राथमिकता दिउँ है त। ल, अब मिनिङ चाहिँ सरस्वती है, मैले तपाईँहरूलाई पज गरेर सार्न सक्नुहुन्छ यो व्याख्याहरूलाई होइन। मैले फेसबुकमा कुनै कुनै चाहिँ राखिरहेको हुन्छु, म तपाईँहरूलाई पिडिएफ दिन्छु, सबैको नदिए पनि केहीको दिन्छु, म्यासेज गर्नु होला है फेसबुकमा। ल, अर्थ चाहिँ नबुझेको खण्डमा यता हेर्न सक्नुहुन्छ, म अर्थ मात्रै पढ्दै जान्छु। ख्योथोङ सुदान यातायातका साधन अर्थात् गाडीहरू भनेको, खल्यान भनेको सम्बन्धी, अहुई भनेको शब्दावली, थादा भनेको चढ्नु, माउल बस स्थानीय बस अथवा तपाईँको जस स्थानीय बस लोकल बस भन्छ त्यही हो, सिने बसु सहरको बस अथवा सहरभित्र चल्ने बस, सिवे अथवा खोसोक बसु भनेको चाहिँ एक सहरबाट अर्को सहरमा जान प्रयोग गरिने बस, ट्याक्सी भनेको ट्याक्सी। अब माथिको के के बस भनेर सम्झिराख्नु आवश्यक छैन जस्तो लाग्छ मलाई, बस भनेर जाने पुग्छ है। खिच्छा भनेको रेल भइहाल्यो। केटिएक्सलाई खोसोक यल्छा अथवा यल्छा भन्छ है, यो भनेको उच्च गतिको रेल भयो। अनि छिहाछल भनेको भूमिगत अथवा जमिन मुनि गुड्ने रेल है। फिहेङ्गी भनेको हवाई जहाज, फे भनेको पानी जहाज, छाजङ्गा भनेको साइकल, ओथोबाई भनेको मोटरसाइकल। यदि व्याख्या नगरिकन यति मात्रै भन्दै जाने हो भने सायद 10 मिनटमा मिनिङ सबै सिद्धिन्छ है। 100वटा जति मिनिङ त होला सबै गरेर होइन, सिद्धिन्छ। तर चाहिन्छ है, बुझाउनु परिहाल्यो नि। म चाहिँ जहिले पनि मिनिङ बुझेर पढ्नुपर्छ भन्छु है। बसु छङन्युजाङ भनेको चाहिँ बस स्टप, बस रोकिने ठाउँ, मान्छे चढ्न ओह्राल्नका लागि। बसु थर्मिनल चाहिँ तपाईँको यहीँ त्यही लेखेको छ होइन, बस रोकिने र यात्रु गर्ने चढ्ने ओह्राल्ने ठाउँ चाहिँ बसु छङन्युजाङ है। हामी धेरैजनाले बुझ्दैनौँ कि यो कुरा होइन, मिनिङ त सामान्य हो नि, नेपाली अर्थै नबुझिरहेको हुनसक्छ क्या हामीले, त्यही भएर त्यो बुझेर पढ्नुपर्ने हुन्छ है। अनि थर्मिनल भनेको चाहिँ त्यो बसहरू रोकेर राख्ने ठाउँ है। खिच्चायक भनेको रेल स्टेसन भयो है, रेल स्टेसन। छियाछलयक पनि रेल स्टेसन, जमिन मुनिको रेल स्टेसन, छिया नै आउँछ, यक मात्र थप भएको छ है, मिनिङ पढ्ने त्यसरी पनि हो एउटा। खोङखाङ भनेको एयरपोर्ट भयो। अतखे कसरी, वन भनेको पटक, अल्माना भनेको कति जति, खल्लिदा भनेको लाग्नु है, लाग्छ भनेर लेखेको छु, लाग्नु, रुगा लाग्नु, समयहरू लाग्नु। थ्रक भनेको ट्रक, अनि अर्को छ चुम भनेको लगभग जति भन्ने अर्थ है। था भनेको सबै, खासमा चाहिँ यो उच्चारण हो, उच्चारणमा चाहिँ यहाँ अर्थ भन्दा पनि के भन्छ शब्द मात्रै दिएको हुन्छ, मैले चाहिँ अर्थ बनाइदिएको। यो ता भन्नेको खासै अर्थ छैन, त्यसैले यदि तामा तादा भनेर भब बनायो भने त्यसको अर्थ चाहिँ टिप्नु भन्ने हुन्छ। फलेको वस्तुहरू फलफुलहरू टिप्नुलाई तादा भन्ने गरिन्छ है, त्यही तादा अर्थ लाग्छ यदि दा लगाएर भब बनाउने हो भने। ता आफैको मिनिङ चाहिँ छैन, था आफैको मिनिङ छैन, तर थादा गऱ्यो भने चाहिँ चढ्नु, जो हामीले माथि पढ्यौँ। तर यो थाको चाहिँ फेरि मिनिङ छ है, त्यही भएर सबै है। दो भनेको पनि अनि डिग्री भन्ने अर्थ दिन्छ है, दोले चाहिँ पनि भन्ने अर्थ दिन्छ। अनि डिग्री भनेको 90 डिग्री 60 डिग्री भन्छ नि, त्यो अर्थ क्या। अनि म्याप नक्सा भन्छ नि हामी, हो म्यापको अर्थ पनि दिने गर्छ दोले। तो भनेको फेरि, तो अनि थासी पनि फेरि है, यो दुइटैको फरक चाहिँ मैले ठ्याक्कै हिजो मात्रै टिकटकमा राखेको छु है। तोको र थासी दुइटैको अर्थ फेरि हो नि त, फरक के छ भन्ने चाहिँ मैले राखिदिएको छु। यो थो भनेको माटो भनेको छ है, यो चाहिँ तपाईँको माटोलाई चाहिँ हुक भन्ने हो खासमा चाहिँ है, यो थो भन्नेबाट नै बुझ्न सकिन्छ। थारी भनेको खुट्टा र पुल, तोरे भनेको चाहिँ उमेर समूह भनेको एक उमेर समूहको मान्छेहरूको समूह के, त्यो भनेको समान उमेर वा स्तरको व्यक्तिहरू हो कि है। थाजो भनेको चाहिँ अस्ट्रिच चरा छ नि हाम्रो, हो त्यसलाई भनेको थाचो भनेर चाहिँ। अहुई वानको मिनिङ सिद्धियो। अहुई दुईमा चाहिँ इदोङ खोल्यान अहुई है, यो चाहिँ फारुमको मिनिङ है, 바름को मिनिङ हो। अहुई 1 पनि सिद्ध्यायौँ, अब अहुई 2। छिटो छिटो गएछौ भन्नु नभन्नु होला, मैले अघि नै व्याख्या गरिसकेको छु अगाडि नै, त्यही भएर है त। त्यहाँ नहेरिकन यता पनि गर्न हुन्थ्यो, तर त्यता चित्र हेरेपछि बुझिन्छ क्या धेरै। इदोङ भनेको चल्नु अथवा चाल भनेर भने है मैले, चल्नु अथवा चाल है, चल्ने सर्ने यही कुरा हो। थागो खादा चढेर जानु, थागो ओदा चढेर आउनु, छिहा भुइँमुनि अथवा अन्डरग्राउन्ड भनेको त्यही हो है। खरा खादा पैदल जानु अथवा हिँडेर जानु भनेको, खरा ओदा हिँडेर आउनु, नेरिदा ओर्लनु झर्नु, खारा थादा परिवर्तन गरेर चढ्नु है। खारा भनेको परिवर्तन, खाल्दाबाट क्या फेर्नु हो क्या, थादा भनेको चढ्नु, फेरेर चढ्नु अथवा परिवर्तन गरेर चढ्नु, वान्सुङ हादा पनि परिवर्तन गरेर चढ्नु भनेको एक गाडीबाट ओर्लेर अर्को गाडीमा चढ्ने है। छिनादा भनेको पार गर्नु, खत्ता भनेको हिँड्नु, छुलगुन सिगान भनेको काममा जाने समय, धोइगुन सिगान भनेको कामबाट फर्किने समय अथवा काम छुट्टी हुने समय, छुलथोइगुन सिगान भनेको चाहिँ काममा जाने र आउने समय है, भिडको समय होइन है। यहाँ मिस्टेक भएको छ, यहाँ हेर्नुहोस् ठिक मानिसहरू काममा जान र आउन समयमा हुने भिड भनेको छ, यो पनि होइन, भिड होइन है। सिगान भनेको उसले चाहिँ के भन्छ यहाँ, यसको अर्थ चाहिँ यहाँ मिस्टेक छ है, यसरी बुझ्नु होला है। काममा जाने कतै पढिसकेको जस्तो लाग्छ मलाई चाहिँ, आउने, काममा जाने अथवा आउने समय, काममा जाने अनि घर फर्किने समय क्या, काममा जाने र कामबाट आउने समय है त। खाकप्ता भनेको नजिक हुनु भइहाल्यो, मल्दा भनेको टाढा, नुत्ता भनेको ढिला, ढिला हुनु है, मियान हादा भनेको माफ गर्नु अथवा माफी गर्नु भन्दा नि माफी माग्नु भनौँ है, माफ गर्नु होइन कि माफी माग्नु है, माफी माग्नु। ल सक्यो, हामीले जति व्याख्या गर्यो र पढेको थियो सक्यो, टाइम त लागेन होइन, व्याख्या गरेन भने त। अब यहाँ मुनुवा संस्कृतिमा आएको त व्याख्या गर्नै पर्ने हुन्छ। मैले भनिसकेँ तपाईँहरूलाई, अहुई 1 र 2 को मिनिङ पढ्यो भने छङ्बो मुनुवामा नयाँ मिनिङ भेटिन्छ, तर आधा मिनिङ त सबै माथि आइसकेको मिनिङ पर्छ, जसले गर्दा हामीलाई गाह्रो हुँदैन है त। ल अब हाम्रो अहुई मुनुवा चाहिँ अथवा यो पनि छङ्बो हो है, खासमा चाहिँ के भन्छ अहुई मुनुवा भनेको मुनुवा वा छङ्बो हो, यसमा छङ्बो नै हो, यो पनि जानकारी हो, संस्कृति होइन है। हाङ्गुगे 대중교통 कोरियाको सार्वजनिक यातायात अर्थात् कोरियाको जो सार्वजनिक रूपमा चल्ने यातायात गाडीहरूको कुरा छन्, ठिक छ है। अब यहाँ चाहिँ मिनिङ मात्रै हेर्यौँ हामी। ल मिनिङ हेर्ने क्रममा हेरौँ। हाङ्गुक भनेको कोरिया भइहाल्यो, 대중교통 सार्वजनिक यातायात भयो, फाल्दाल थोइदा, फाल्दाल हादा अनि थोइदा भन्छ है। फाल्दाल भनेको विकास है, ठिक छ, फाल्दाल भनेको विकास, हादा जोड्यो भने चाहिँ गर्नु, थोइदा भन्यो भने चाहिँ हुनु, फाल्दाल थोइदा भनेको चाहिँ विकास हुनु। अब थोइदाको ठाउँमा हादा छ भने विकास गर्नु भन्ने अर्थ दिन्छ है त। थारी भनेको खुट्टा, सरी नारा रहेछ यार, नारा भनेको देश है। इयोङहादा भनेको चाहिँ प्रयोग गर्नु, खाक्काउन भनेको नजिकको भनेको हो। खास चाहिँ खाकप्ता भनेर हामीले खाकप्ता भनेर पढ्यौँ नि, हो नजिक हुनु, त्यही हो यो। कोत अर्थात् खोत, खोत भनेको ठाउँ है, खोत भनेको चाहिँ ठाउँ हो। अनि मन भनेको ओहो मन टाढा रह्यो यार, अघि माथि चाहिँ हामीले मल भनेको टाढा भन्यो, अहिले चाहिँ मन भनेको टाढा रहेछ भन्नु होला, होइन नि। यो मल भन्ने छ नि, मल भन्नेमा न उन ग्रामर बनाएको अथवा नाउन बनाएको भन्दा नि हुन्छ। मल्दा भनेको टाढा हुनु, त्यो चाहिँ विशेषण भयो, विशेषणलाई नाउन बनाउँदा नजोड्ने गरिन्छ भनेर बुझ्दा नि भयो, अथवा न भन्ने ग्रामर जोडेको भन्दा नि हुन्छ। टाढा भएको भन्ने अर्थ बुझिन्छ अथवा टाढा भन्ने अर्थ दिन्छ मनले चाहिँ। यो मलमा चाहिँ तपाईँको के मल थियो, यसमा नजोड्दाखेरि ल हटाएर नजोड्ने गरिन्छ। यो हो इरेगुलरको नियम अर्थात् फुलघिउचेकको नियम भन्छ। जहिले पनि यदि भिएसटीको अन्तमा अथवा हामीले चाहिँ कुनै ग्रामर यता जोड्नु छ तर यता भिएसटीमा चाहिँ जहिले पनि ल रहेछ भने त्यो बेलामा कुन बेला ल हटाएर जोडिन्छ भन्दाखेरि ल लगतै नबस भन्ने आयो भने नबस, यो चाहिँ नबस भनेको मेरो ट्रिक हो है। न अनि ब अनि स, यो तिनवटा ल लगतै यो तिनवटा आउँछ भने त्यो बेलामा चाहिँ ललाई हटाएर मात्र जोड्ने गरिन्छ। त्यसैले मलको ललाई हटाएर नजोड्ने बेला ललाई हटाएर नजोडे हो के है। यो तपाईँ केही बुझ्नुहुन्न, अहिले मात्रै फरक मिनिङ देखेकोले मात्र तपाईँले बुझाएको मात्रै है, फरक होइन। इदोङ हादा यात्रा गर्नु भनेर लेखेको छ है। खासमा कुरो यात्रा गर्नु भनेको चाहिँ त्यो होइन, खासमा चाहिँ चल्नु अथवा सर्नु हो कि एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्नु। इदोङको खास त्यही हो क्या, चल्नु सर्नु हो होइन, एक स्थानबाट अर्को स्थानमा आवत जावत गर्नु चाहिँ इदोङ हादा हो क्या है। फ्यल्ली हादा सहज हुनु, फ्यल्ली हादा फ्यन्री हादा देखिन्छ है। हेर्दा चाहिँ हेर्नुहोस् त, न लगत्तै र आएकोले नलाई पनि ल बनाउँछ क्या उच्चारण, त्यसैले यो पनि ल हुन्छ। फ्यल्ली हादा सहज हुनु है, सहज भनेको सजिलो हुनु क्या। थोसिगान भन्छ होइन, थोसिगान भनेको के होला भन्नुला, ओहो यो त सिगान होला हौ होइन लाग्ला है। सिगान भनेको भनेपछि समय हो, थोसिगान भनेको के होला लाग्ला होइन। यहाँ स्पेस छ है, यो थोसी भनेको सहर हो, गान भनेको बिचमा हो क्या, बिच है, बिच भन्छ नि हामी, हो त्यही हो। त्यसैले थोसिगान के अरे थोसिगान भनेको सहरहरू बिच भनेको, थोसी भनेको सहर, गान भनेको बिच, इदोङ भनेको चलाइ अथवा सराई, ठिक छ। नल्ली इयोङ थोइदा भनेको, नल्ली इयोङ थोइदा भनेको चाहिँ व्यापक रूपमा प्रयोग गर्नु अथवा प्रयोग हुनु, व्यापक प्रयोग हुनु, व्यापक भनेको धेरै प्रयोग हुनु भनेको। ख्योथोङ सुदान यातायातको साधन, घोसोक बसु हाइवे बस अर्थात् एक्सप्रेस बस भनेर हामीले पढेका छौँ। थेदोसी, अब यहाँ हेर्नुहोस् है त, फेरि यहाँ नझुकिनु, सजिलो छ। थोसी भनेको सहर, थे भनेको ठुलो, थेथोसी भनेको ठुलो सहर। मिनिङ पढेर बुझेर पढ्ने भने चाहिँ यही हो क्या। अनि छुङसो थोसी भन्छ, अब थो भनेको सहर, छुङ भनेको मिडियम मध्य हो है, अनि सो भनेको चाहिँ सानोलाई बुझिन्छ क्या। तपाईँ यदि पुरानो स्टुडेन्ट हो भने छुङ बक्सु, थे पाक्सु अनि सो पाक्सु भनेर पढ्नु भयो होला होइन। त्यो सुन ठुलो सानो यो भने हो कि सो भनेको सानो भयो अनि छुङ भनेको मध्य हो अनि थे भनेको चाहिँ ठुलो हो क्या है। यो चाहिँ मिडियम, यो सानो अनि यो चाहिँ लार्ज भयो हो, त्यो टाइपको हो क्या है। त्यसैले मझौला अथवा मिडियम वा सानो सहर, सानो अथवा मझौला सहर भन्न खोजेको हो खासमा चाहिँ। नोसन भनेको चाहिँ फेरि मार्ग, मार्ग भनेको बाटो होइन त। अब यो नोसन भनेको चाहिँ तपाईँको त्यो म्यापहरूमा रुट विभिन्न हुन्छ नि, म्यापहरूमा रुट देखाएको हुन्छ नि, हो त्यही भनेको है त। नोसन भनेको चाहिँ यात्रा गर्ने पथ अथवा रुट, त्यो म्यापमा देखाउने रुट, पथ, बाटो है त। अनि सिमिया सिगान भनेको चाहिँ मध्यरात्रि समय अथवा रातको मध्य समय भनेको है त। रातको समय जब अधिकांश स्थानहरू बन्द भइसकेको हुन्छ, अर्थात् यो सिमिया सिगान भनेको चाहिँ तपाईँको लगभग लगभग बजार बन्द भइसकेको अवस्थाको मध्यरातको अवस्था है, समय हो। अनि सिवै बसु बाहिर सहरको बस अर्थात् एक सहरबाट अर्को सहरमा जाने बस है। हामीले वेबाट बाहिर, नेबाट भित्र, सिने बसु भन्यो भने सहरभित्र चल्ने बस है त। अनि यो खोतखोत छ है, खोतखोत भन्छ। खोत भनेको हामीले अघि नै ठाउँ भनिसक्यो। अब खोतखोत दुईटा मिलेर बनेको छ। हेर्नुहोस् त, यस्तो वर्डहरू हेर्नुहोस् त, पहिला पहिला थिएन, पहिला पहिला चाहिँ बरु थुमथुम चाहिँ थियो है। अहिलेको बुक, पहिलाको बुकमा छैन है यो थुमथुम हादा चाहिँ छ है पहिलाको मिनिङ है पहिलाको बुकमा थुमथुम हादा, अनि सिङसिङ हादा है, सिङसिङ हादा, अनि मालमाल हादा है, मालमाल हादा हैन भनेको एउटै एउटै अक्षर दोहोरै दोहोरै बनेको छ नि है। छोङछोङ पनि छ है, पहिलाकै बुकमा पनि छ, छोङजोङ हा छोङझोङ है। यो भनेको चाहिँ एउटै अक्षर डबल आएर बनेको शब्दहरू हो। यो पनि ट्रिक हो क्या, यस्तो खालको मिनिङ पनि टिकटकमा छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कतै पाउँदैन नि त यो त, सबै मैले आफ्नो पढ्दै जाँदा मैले भने नि बुझेर विचार गरेर पढ्छु क्या, अनि आइडिया निस्किहाल्छ, अनि कलेक्सन गरिहाल्छु म है। खोतखोत भनेको चाहिँ ठाउँ नै हो, तर विभिन्न ठाउँ हो क्या, धेरै ठाउँ भन्न खोजेको है त।
अनि छुयो थेदोसी भनेको है, छुयो थेदोसी भनेको यो छुयो भनेको चाहिँ प्रमुख हो के, मुख्य हो के है। थे भनेको ठुलो, थोसी भनेको सहर, प्रमुख सहर, प्रमुख ठुलो सहर भनेको है, प्रमुख ठुलो सहर भनेको खिच्छायक रेलवे स्टेसन भयो। छल्दो भनेको मैले भने दोले नक्सालाई जनाउँछ, छल भनेको रेललाई जनायो, छल्दो भनेको चाहिँ रेलको नक्सा अर्थात् बाटो है, रेलको म्याप अर्थात् मार्ग। थोसी खान इदोङ, हेर्नुहोस् है, सहर बीच, इदोङ भनेको यात्रा अथवा चल्ने, चलाइ, सराई है त। अब सहर बीचको यात्रा अथवा चलाइ भनौँ, सहरहरू बीचको चलाइ भनेको सहर चल्ने होइन कि सराई के, एक सहरबाट अर्को ठाउँमा अर्को सहरमा जाने भन्न खोजेको। अर्थात् बुझ्नु भएन भने सहरहरूको बीचको यात्रा, सहरहरू बीचको यात्रा भन्न खोजेको, दुई वा दुई सहर बीचको यात्रा भनेको एक सहरबाट अर्को सहर भन्न खोजेको के, इदोङ लागेपछि त्यस्तो अर्थ दिने गर्दछ है त। खोसोक यल्छा भनेको उच्च गतिको रेल, स्पिड रेल होइन, केटिएक्स भन्छौँ अझ, केटिएक्स है, एक्स भनेको एक्सप्रेस, टी भनेको ट्रेन, के भनेको कोरिया। इल्बन यल्छा भनेको चाहिँ साधारण रेल है, सामान्य रेल, सामान्य रेल, आइटिएक्स, यहाँ विभिन्न कुरा छ, बुकमै लेखिएको छ है यी कुराहरू, यही छङ्मोमा छ है। योगुम भनेको चाहिँ भाडा है। फ्यल्लिहादा आरामदायी हुनु, सजिलो हुनु, माथि पढिसकेको छ होइन। अर्को छ छोइनामदान थोसी, यो थोसी भनेको सहर, छोइनामथान भनेको अथवा छोइनामदान भनेको चाहिँ दक्षिणी सहर भनेको हो कि। यो नामले, यो छोइले चाहिँ पहिलाको भन्ने बुझिन्छ है होइन। अनि त्यसपछि नामले चाहिँ तपाईँको दक्षिणलाई जनाउँछ, अनि थान है तपाईँको, अर्थात् यो एक एक सबैको त मिनिङ मलाई नै सबै त नआउला होइन, केही थाहा भएको भने हो। थोसी भनेको सहर भनेको एकदमै पूर्वी दक्षिणको के, एकदमै दक्षिणको सहर भन्न खोजेको के है, सबैभन्दा दक्षिणको भागको सहर भन्न खोजेको है खासमा चाहिँ यो। एमेहादा बुकिङ गर्नु, अर्डर गर्नु भन्ने अर्थ पनि लाग्छ है। खासमा बुकिङ गरेर अर्डर गर्ने, अर्डर भनेकै त्यही हो, बुकिङ गर्नु भनेर लाग्नु होला है तपाईँलाई, अझ मजा आउँछ। सोल भनेको सोल भइहाल्यो, बुसान भनेको बुसान भयो, यो पहिलो ठुलो सहर, सोल बुसान चाहिँ दोस्रो ठुलो सहर, हामीले च्याप्टर 3 मै पढिसकेका छौँ है यो कुरा, 3 मै होला सायद। थेगु, यो देगु, देगु है, दैगु जस्तो देखिन्छ, यो देगु भनेको यिनीहरूले थेगु भन्दैन, देगु नै भन्छ है। ठाउँहरूको नाम चाहिँ मलाई नि खोइ किन हो होइन, ठाउँको नामलाई चाहिँ ओरिजिनल नै पढिरहेको देख्छु मैले चाहिँ यिनीहरूको। देगु भन्छ, यो पनि कोरियाको एउटा सहर हो। देजन भनेको नि एउटा कोरियाको सहर हो। ख्वाङजु भनेको चाहिँ तपाईँ कोरियाको सहर हो है। हामीले यो सबै अगाडि पढिसकेका छौँ। थेथोसी भनेको ठुलो सहर, यो पहिल्यै आइसकेको मिनिङ भयो। छिहाछल भनेको भूमिगत रेल भयो। इदोङ हादा यात्रा गर्नु, ए यात्रा गर्नु भनेर लेखाएको छ, नझुकिनु होला, एक ठाउँबाट अर्को ठाउँमा सर्नु, सार्नु, चल्नु है त। ट्याक्सी भनेको ट्याक्सी भयो। अनि 24시간 भनेको चाहिँ तपाईँको 24 घन्टा अथवा 24 घन्टा भन्न खोजेको हो। इयोङहादा भनेको चाहिँ प्रयोग गर्नुभयो। फ्यल्लिहादा सुविधाजनक हुनु, सजिलो हुनु। किन मिनिङ दोहोरियो भन्नु होला है। यो किन दोहोरिएको भन्दाखेरि मैले यहाँ चाहिँ तपाईँको मिनिङ यसरी राखेँ, त्यही मिनिङलाई पेस्ट गरेँ हो क्या। कसरी भन्दाखेरि छङ्बोलाई पछि मलाई भिडियो बनाउन सजिलो होस् भनेर यसरी राखेको छु कि। छङ्बोको नेपाली यहाँ मैले अर्थ राखिसकेँ होइन, राखेपछि यतिमा भएको मिनिङलाई मात्र यहाँ राखिदिएको छु कि, जो तपाईँले पढायो भने भोलि सजिलो हुन्छ नि त, अथवा तपाईँले यो पिडिएफ लिनुभयो भने तपाईँले झन् सजिलो हुन्छ होइन। अनि यसको अर्थ नेपाली यहाँ राखिदिएको छु होइन, फेरि अर्थ त्यत्तिको मात्रै यहाँ छ क्या। त्यसो गर्दा सबैमा एउटै वर्ड दोहोरिने सम्भावना बढी हुन्छ हो। त्यसरी दोहोऱ्याउँदाखेरि त्यही कपी पेस्ट गर्दाखेरि धेरै दोहोऱ्याएछ, भेटेसम्म मैले फालिदिएको छु है। सोनुल थुल्दा, सोन भनेको हात, थुल्दा भनेको उठाउनु है, उठाउनु उचाल्नु भन्ने हुन्छ। सोनुल थुल्दा भनेको चाहिँ हात उठाउनु भनेको है, हात उठाउनु भनेको हुन्छ नि, कसैले बोलेर ल हात उठाउ त भन्छ नि, हामी माथि गर्छौँ नि, त्यही हो। के भन्छ, छिना खाँदा है, छिनादा भनेर हामीले पढिसक्यो है। छिनादा भनेको कट्नु, कटेर जानु, छिना खाँदा भने झन् कटेर जानु भने मजाले बुझिहाल्यो होइन, जानु अथवा कटेर जानु, ठिक छ, पास भएर जानु के, एक ठाउँबाट जाने बेलामा त्यो ठाउँलाई नागेर जानु अथवा पास भएर जानु। फिनथेक्सी, अब हामी सबैलाई थाहा छ, फिनखान फिनखान फिनखाने फिनखाने भन्छौँ नि हामी, त्यो खाली ठाउँ भर्नेलाई है, फिनखाने फिनखाने भनेर पढिरहेको हुन्छ। फिन भनेको खाली हो कि, खासमा चाहिँ फिदाबाट आएको, फिदा भनेको खाली हुनु है, त्यसैले फिनथेक्सी भनेको के भन्छ, खाली ट्याक्सी भनेको।
ट्याक्सीहरूमा चाहिँ तपाईँको यदि ट्याक्सी खाली छ भने फिन्छा भनेर लेखेको हुन्छ है, रातोमा त्यो डिजिटल टाइपले आउँछ, देख्छ। छाप्ता भनेको समात्नु भइहाल्यो है, हातले केही कुरालाई च्याप्प समात्नु होइन। त्यसपछि मोबाइल, मोबाइल भनेको मोबाइल भइहाल्यो, एप भनेको एप नै भइहाल्यो, मोबाइल एप भनेको। अनि फुरुदा भनेको चाहिँ बोलाउनु है, गीत गाउनु छ नि, हो त्यही फुरुदा भइहाल्यो। ठिक छ, फुरुदा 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 ठिक छ है त। ल अब कुरो के रह्यो भने हाम्रो यो कतिवटा 52वटा रहेछ, सक्यो है त साथीहरू। भिडियो लामो हुन्छ, यसरी नै गफ गरेर सरसर्ती मैले जसरी यहाँ पिडिएफमा मात्रै यो अहुई 1 र 2 पढेँ नि, त्यसरी पढ्यो भने 10 मिनटमै सकिहाल्छ मिनिङ। तर मैले चाहिँ बुकमा पनि गएँ, त्यसको पनि केही भन्नुपर्ने कुरा मैले बुझेँ, मैले सम्झेअनुसार सबै कुरा गर्दै जाँदा भिडियो लामो हुने हो है। अझै भिडियो यसै गरी बनाउँ कि होइन, यो अहुई 1 2 जस्तै कसरी, कमेन्ट गर्नुहोस् अनि सल्लाह सुझाव पनि दिनुहोस् है। तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले कोरियन भाषा पढ्ने बेलामा भाषा गाह्रो छ, मैले भनेको कुरालाई चाहिँ फलो गर्नु होला है। मिनिङ पढ्दाखेरि, ग्रामरहरू पढ्दाखेरि ग्रामर गाह्रो छ, ओ टाउको दुख्यो, यो होइन कि जोड्न आउनु राम्रो कुरा र आउनु नै पर्छ। लेख्दाखेरि जोड्न आएन भने जोडेर आएकोमा चाहिँ तपाईँले मेन मिनिङ, मेन भर्ब के हो त्यसमा र त्यसमा के ग्रामर जोडेको छ भन्ने कुरा जान्नुपर्छ। अनि त्यो ग्रामरले के चाहिँ अर्थ दिन्छ भन्ने चाहिँ जान्नुपर्छ। बरु कस्तो अवस्थामा लाग्छ यो ग्रामर भन्ने नजाने पनि हुन्छ क्या, जान्नु त पर्छ है फेरि, सामान्य रूपमा मिनिङ जस्तै क्या हामीले त्यो ग्रामरको चाहिँ अर्थ जान्नु पर्यो। एनी how pass गराउनु त हो नि है। अनि मिनिङ पढ्ने क्रममा चाहिँ तपाईँहरूले मैले भने जस्तै 500वटा मिनिङको लिस्ट रेडी गर्नुहोस्, दिनदिनै पढ्नुहोस्। पढ्ने मात्रै क्या, बुझ्ने पढ्ने, कण्ठ नगर्ने है। एक महिना ट्राई गरी हेर्नुहोस्, बरु भएन भने छोड्नुहोस् होइन। अनि 10-10वटा या 15वटा कति सक्नुहुन्छ त्यसको दरले चाहिँ दिनदिनै सम्झिने गरी थप्दै जानुहोस्। अनि आयो 2 दिन आयो, 3 दिन आयो, फेरि छोड्ने होइन, दिनको एकचोटि त हेर्नुहोस् न। तपाईँलाई 10वटा मिनिङ हेर्नलाई दिनको एकचोटि ल 10 दिनमा 100वटा मिनिङ भयो, 100वटा मिनिङ तपाईँलाई 10 दिनमा आयो भने त्यो हेर्नलाई एक महिनाभरि नै तपाईँले दिनको एकचोटि हेर्नुहोस् न। 100वटा हेर्नलाई तपाईँलाई जम्मा लाग्यो 20 मिनट लाग्ला, धेरै लाग्यो होइन र। त्यसैले मिनिङ त्यसरी पढ्नुपर्छ है साथीहरू, नत्र आउँदैन। मैले त कति बिर्सिसकेँ भनौँ, या म तपाईँहरूलाई भिडियो बनाउने क्रममा म आफै कति धेरै मिनिङ कण्ठ भइरहेको छ मलाई हेर्नु त है, त्यस्तो हुने गर्दछ। ठिक छ, कुरो हो, गर्दै गरौँ है त। हुन्छ, हामी 13को च्याप्टर 13को ल्याउने क्रममा भेटौँला है त साथीहरू।